हेलो गाइस, खत्रै हो गाइस। अब घाँस त काट्न पऱ्यो होइन, यो पुरै डल्लै हो क्या हामी त घाँस काट्ने होइन। अब एकदम गोठ ल्याइन्न के अरे यहाँनिर, त्यस कारणले गर्दाखेरि घाँस काट्ने घर बोकेर जाने, च्याप पलाएर बोकेर होइन। अलि छोटो रहेछ क्या घाँस, त्यही भएर अलि हातमा आउला जस्तो पो गरौँ त, तर केही छैन, केही ठुलो कुरो होइन यो घाँस काट्नु। ला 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 ला, पारीबाट आएको कालो कालो मान्छे, पारीबाट आएको कालो कालो मान्छे, त्यही मान्छे देखेर उठ्यो घरको भान्से, त्यही मान्छे देखेर उठ्यो घरको भान्से। अहै शिरमा फुल सजाई मनपर्ने मायालाई हेरे लजाइ लचाइ। मुठा पुग्यो कि सरर शर्मै रानी बसेकी छौ र।
एटाको पार्नु के हो मुठो भुइँको टिट्टी पार्नु ठुलो हुन्छ।
यो त सानो भयो मुठा त,
कन्नेसी
कन्नेसी मेरो लागि। यस एउटा अर्को कहाँ गयो?
हट्टीले मुठा पर्छ।
अह, तिमीहरूको आइडिया अब छैन तिमीहरूको, तिमीले जान्ने भए तिमीले जान्ने भए पो हुन्छ, मेलो मेसोले हुन्छ कि काम।
अलि खुस्केसी हो जाने छिटो।
ए यसरी चिरिप्प पार्ने, तिमीले जान्दै जान्दैनौ,
त्यो तोइदिमा रहेछ तैँले नि हाल्नु।
तिमीले जाने पो हुन्छ। डर्रो डर्रो मुठा पार्ने अलि हुन्छ नि केराटी भएर अब कहिले सिक्ने हो नि उनीहरूले घाँस काट्न। यत्रका बड्डा भएर नि न मुठा पार्न जानेका छन् न घाँस काट्न जानेका छन् यिनीहरू।
टोपी आएर चाहिँ काट्नु भइहाल्छ यति गरेर।
खङ्न पाएनका अलाबलेका स्वर नभएका। ल छिजिको नि अलि छोटो भयो क्या यो, होइन यही घाँस नै पर्ने बुझ्यो नि। जसरी भए पनि म पारिहाल्छु, म के को ठुलो कुरो भयो र, हो कि नै चुल्की? च्याप पलायो दुईवटा मुठा। अनि म त भयो, काट्ने हो कि अलि भयो होइन?
त्यो पारीकोले मुठा पार्नु नि पुगेछ कि ती पारी पछि रहने अलि काट्नु
खै काट्ने अलि अलि त त चुल्कीले घाँस काट्न जानिन ची। हत्तेरिका। चुल्की
त्यहीमा गोराडी काट्ने यता नि घटा मुठा पार यता नि काट्नु कि यता नि लाउनु के
खै तेरो चुल्की खै फुपू,
हाँ माथि घर आउनुहुन्छ होला, घर आउनुहुन्छ होला।
फुपू खै? घर यो घाँसै के कस्तो घाँस हो यार, यो त पातलो छ। बनमाराले बनै खायो, पिरै पिरीले जिउै खायो, त्यही जिउ खाएको कारणले लेपेले पेटभरि घिउै खायो। एकैपटक हेरिदेऊ न हाँसो खुलाएर, एकैपटक हेरिदेऊ न हाँसो खुलाएर, नहेरे पनि मर्किदेऊ न एकचोटि मलाई बुलाएर।
बोलाएर पनि
बुलाएर। गीत त नयाँ नयाँ निकाल्ने हो हेर। च्याप्प लाया चुल्कीले कतिवटा मुढा लग्ने चुल्की?
चारवटा।
चारवटा जम्मा।
बोक्नु पनि सक्न तर
कतिमा पढ्छिस् रे?
सातमा।
सातमा। अगाड गएकी जस्तो माथि माथि हुन्न।
गएकिन।
यो घाँसको मुठा पार्ने नि लाभानी छैन नि, त्यसले पार्ने हो यदि लाभानी छैन।
अलि लामोले पार्नु न।
कानुरा छेजौँ त पुरा हाल्छु म त यिनले त छोट्टाले भने। यता लाइछ नि त लामा त। ओहो जाति फेरि कहाँ सुन्दैछिन। आयो त भोदौरी मेला हेर्न जाने जाऊ चुल्की त हुन्न चुल्की
अहिले के नि अब
कसले अब चाहिँ चुल्की जाने जाऊ त हुन्न चुल्की जाने जाउला भन्दैन
जाने जा।
जान पुरीको नि हुन्न। हट ल चुल्की तेरो मुठा नि भुइँको
भयो
मेरो मुठा र तपाईँले
तपाईँको छ बोकेर किन अँधेरो ल्याछ अहिले।
घाममा गएर
ल अब चाहिँ नि मुठा पार के अरे भारी बान्न पर्यो यार अब होइन, जान परिगयो नि। ओहो मुठा त एकदम आलाङ्न हिलिङ्गा भएछन्। मुठा पारेर छिरी छिरी बतासै चलेको, बतासमाथि बिजुलीको पोल ढलेको, हावा सरर रुमाल फरर रहेछ घर र सरर मलेबाको धुन सम्झी सम्झी रुन। पाँचवटा छवटा सातवटा मुठा, सातवटा मुठा लग्ने त भइयो छ तल। ओहो बहुत दूर पो भयो त, टाढा हो। सकिन त सकिहालिन्छ। पुत्रेन सरेर पो टेन्सन भएको छ क्या आजकल त। शरीरले कतिवटा बान्यौ?
छवटा।
छवटा। चुल्कीले
पाँचवटा।
नाम्लो किन यस्तो भयो त? भारी त रेडी भएछ, अब बोक्न सकिन्छ कि सकिन्न कि हो? यो उल्टो सुल्टो भएको छ भारी नै। मान्छे लाउँछु र बोला अगाडि आऊ यता। ल चुल्की गुछाट बोक्छु म।
घुजाटम।
पुगेछ ल।
घुचाटम।
अँ गुचाट ल। आइ गुचाट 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 अलि अलि गुचाट।
पुरुली।
ए भारी।
भारी कस्तो भयो? किन गुचाटा चिया?
किन?
गुचाटा किन? औ बिरा भाइ यो लक्का जवान भाइ यो भाइ कस्तो भयो छोरी?
बाटो त राम्रो भएछ, बाँड्नु नि रहेछ राम्रो।
खैलु भयो। गाइस फाइनल्ली अब बिसुनामा पनि रोकिनु पऱ्यो नि त होइन। अब घर त अब नजिक नजिक आउन लागिसक्यो है, ती देखिसक्नु भएको छ यसरी हो। अब त्यही हो। हट ल गाइस त्यही नै हो। कहाँ हो के?